नेपालमा कुन पार्टीको बहुमत आयो र सरकार बनायो भने शेयर बजारलाई सबभन्दा राम्रो होला? नेपालको शेयर बजार, नेपालमा हुन गइरहेको चुनाव र भर्खरै तातेको मध्यपूर्व अशान्ति, एक खालको विश्वयुद्धकै रूपले लागि भन्ने सम्मको कुरा, यिनीहरूले नेपालको शेयर बजारलाई के प्रभाव पार्छ, यिनै प्रश्नहरूको विषयमा विवेचना गरौँ छोटो भिडियोमा। तपाईँलाई धेरै धेरै स्वागत तथा नमस्कार। धेरैजनाले यही कुरा सोध्नु भएकोले गर्दाखेरि नि मैले यसलाई आजको विषय बनाएको छु। अब यो पालिको निर्वाचनमा हामीले मत हालिसकेका छौँ, जे रिजल्ट हुन्छ बाकसभित्र छ र हामीले त्यहाँ मतको अधिकारको मात्रै प्रयोग होइन, कर्तव्य बोध समेत गरेर हामीले छाप लगाएका छौँ। मतको जे परिणाम आउँछ त्यो बाकसमा बन्द भइसकेको छ र त्यो बाहिर निक्लिनलाई हामीले साह्रै लामो समय पर्खिनु पनि पर्ने छैन। त्यसैको लागि हामी अहिले तयारीमा छौँ। चुनावको रिजल्टको आकलन र चुनाव पछिको खास गरिकन शेयर बजार अर्थव्यवस्थाको कुरामा चासो हुनु सामान्य कुरा हो। सबभन्दा पहिले हामी यो चुनावको प्रभावकै विषयमा कुरा गरौँ। तपाईँहरूले चुनावले फ्याट्टै शेयर बजार बुलै हुन्छ चुनावकै कारणले भन्ने सोच्नु भएको छ भने त्यो पनि त्यति सही नहुन सक्छ। र अर्को सबभन्दा धेरै तपाईँले केही दिन अघि सोध्नु भएको कुरा चाहिँ सिङ्गल पार्टी गभर्मेन्ट बन्ने भयो भने शेयर बजारलाई राम्रो हुन्छ कि अथवा कुन पार्टीले जित्यो भने राम्रो हुन्छ अथवा मल्टी पार्टी गभर्मेन्ट बन्यो भने राम्रो हुन्छ भन्ने कुरा गर्नुभएको छ। अब यसमा चाहिँ कुन पार्टीले जित्यो भन्ने त कुरा भएन। यति कुरा चाहिँ हामी के गरौँ भने कुनै पार्टीको सरकार भन्दा पनि स्थायी सरकार 5 वर्ष चाहिँ चलिरहने खालको सरकार, सिङ्गल पार्टीकै सरकार होस् अथवा मल्टी पार्टीमा पनि म चाहिँ भन्छु दुईटा पार्टीको मात्रै मिलेर सरकार बन्ने भयो भने पनि स्थायी रूपमा सरकार बनाउने एग्रिमेन्ट गरेर एग्रिमेन्टमा चाहिँ उनीहरू स्ट्रिक्टली अडिएर 5 वर्ष चलायो भने चाहिँ शेयर बजारलाई जेनरली राम्रो हुन्छ भन्ने चाहिँ मेरो विचार हो। किन मैले त्यसो भनेको भने नेपाल जस्तो देशमा स्थायी सरकार अनिवार्य, तर पनि पार्टी दुईटा हुने बित्तिकै खत्तमै हुन्छ भन्ने धेरैजनाले लेख्नु भन्नु र कुरा गर्नुभएको भएर मैले त्यसमा चाहिँ के भन्न चाहेँ भने हाम्रा नेताहरू, हाम्रा पार्टीहरू कुनै पनि त्यस्तो म्याच्योर्ड राम्रै मात्रै गर्ने छैनन् भन्ने कुरा हामीले देखिसकेका छौँ। र पार्टीमै भएका व्यक्तिहरू अथवा पार्टी जोइन गर्ने व्यक्तिहरूले पनि त्यस्तो एकदमै मजाले राजनीति अर्थव्यवस्था सबैलाई डोर्याएर एक दुईजनाले अथवा एकैजनाले लगिहाल्छ भन्ने पनि होइन। त्यसले गर्दाखेरि एउटै पार्टीको स्थायी सरकार भए पनि सल्लाहकार हुन्छन्, सबै कुरा गरेर उनीहरूले राम्रो गर्छन्। अब दुईटा हुँदा सकिने होइन, स्थायी बनायो भने झन् म त के भन्छु भने दुईटा पार्टीको डिबेट भएपछि दुइटैले राम्रो राम्रो धेरैलाई राम्रो गर्ने कुराहरूलाई इम्प्लिमेन्ट गरेर धेरैलाई चाहिँ अप्ठ्यारो पार्ने कुराहरू चाहिँ साइड लगाएर त्यस्तो तरिकाले काम गऱ्यो भने चाहिँ शेयर बजारमा झन् राम्रो होला भन्ने चाहिँ मेरो एउटा पोजिटिभ थिङ्किङ हो। अनि अर्को चुनावकै विषयमा चुनाव पछि चाहिँ शेयर बजार बढ्छ कि घट्छ भनेर धेरैवटा क्वेसन छन् र म चाहिँ के भन्छु भने बढ्छ घट्छ भन्न चाहिँ सकिँदैन, तर एउटा कुरा चाहिँ मैले के भन्छु भने बढ्नु पर्ने हो भनेर चाहिँ भन्ने आधार धेरै छन्। त्यसका कारण चाहिँ के भने जहिले पनि नयाँ कुरा आएपछि यो बिचमा किन चुनाव गर्नु पर्यो भन्नु त, अहिलेको अवस्था नराम्रो भएर हामीले चुनाव गर्दैछौँ भन्ने कुरा त सबैले एक्सेप्ट गरे होला, अथवा परिस्थिति त्यस्तो सिर्जना भयो, त्यसले गर्दाखेरि अब आउँदाखेरि जसले सुकै पनि सरकार बनाए पनि नराम्रो गर्नेवाला छैनन् र सरकारैले शेयर बजारलाई केही कुरा गरिदिने कुरा खासै बाँकी रहेका छैनन्, आउँदै जाँदा गर्दै जाला। मुख्य कुरा चाहिँ के हो भने आउने सरकारले चाहिँ देशको अर्थव्यवस्था चलायमान बनाउने, राम्रो बनाउने गर्यो भने हाम्रा लिस्टेड कम्पनीहरूले पैसा कमाउँछन्, पैसा कमाएर टन्न डिभिडेन्ड दिने भयो भने अरू कुरा जेसुकै होस्, जोसुकै जतासुकै जाओस्, हामीलाई चाहिएको त डिभिडेन्ड हो नि त। सो शेयर बजार आफै बढेर गइ नै हाल्छ, त्यसमा त्यस्तो ठुलो कुरा होइन। मेन चाहिँ अर्थव्यवस्थालाई चलायमान बनाउनु पर्यो र सबैको हातमा पैसा त्यसरी सर्कुलेट भएपछि मार्केटमा पार्टिसिपेसन पनि बढ्छ र हाम्रा कम्पनीहरूले पनि राम्रो गर्छन्। अहिले भन्नु न तपाईँले अब नेप्से घट्यो फलानुको घट्यो भनेर कराइरहे पनि 100 रुपियाँको युनिलिभरको सेयर त 45,000 भन्दा माथि अब 50,000सम्म पुग्यो, अहिले पनि 47-48 हजार कतिमा त चलिरहेछ त। भनेपछि त मुख्य कुरा त कम्पनीको आम्दानी हो रहेछ भन्ने कुरा त बुझ्नु पर्यो। तर आम्दानी बढाउन सरकारले गएर केही पुस गर्ने भन्दा पनि सरकारले त्यो वातावरण, उद्योग व्यवसाय सञ्चालन गर्ने वातावरण राम्रो बनाइदिने, आवश्यक छन् भने कानुनहरू सुधार्ने, पोजिटिभली त्यसलाई हेर्ने, त्यो कुरा गर्ने बित्तिकै के हुन्छ भने शेयर बजार आफै बढिहाल्छ। र अर्को कुरा चाहिँ अहिले चाहिँ एउटा नेगेटिभिटी के छ बजारमा भने धन कमाउने मान्छेले चाहिँ बदमासी गरेर अथवा कसैलाई रुवाएर अथवा कसैलाई लुटेरै कमाएका हुन् भन्ने र कता कता हाम्रो समान हुनुपर्छ, सबैजनाको समान हुनुपर्छ सम्पत्ति अथवा एक खालको अलिकति समानता, आर्थिक समानता हुनुपर्छ भन्नलाई गरिबलाई धनी बनाउने कि धनीलाई चाहिँ गरिब बनाउने भन्ने कुरैमा क्ल्यारिटी नभए जस्तो केही एक्सनहरू मान्छेका भनाइहरू देखिन्छ। त्यसले गर्दा जब नयाँ सरकार बन्छ उसले त यो सबै कुरा विचार गरेर एउटा नीति नियम एक्सन लिने बित्तिकै डेफिनेटली राम्रो हुन्छ भन्ने हो। तर फेरि पनि म दोहोऱ्याएर भन्छु, चुनावैले तपाईँलाई मार्केट बुल ल्याइदिने चाहिँ होइन। र तपाईँलाई एउटा कुरा म हिस्ट्री पनि देखाउँछु, तपाईँले त्यो बुझ्नुभएको सुन्नुभएकै होला। जहिले पनि शेयर बजारले हामीले थाहा पाउनुभन्दा पहिले थाहा पाउँछ राम्रो या नराम्रो, बढ्न पनि छिटै सुरु गर्छ र घट्न पनि पहिले सुरु गर्छ। त्यो चिज तपाईँलाई म यहाँ देखाउँछु मेरो स्क्रिनमा। यो नेप्सेको चार्ट हो। यहाँ एकदमै ठुलै आन्दोलन भयो हाम्रो देशमा। अब आन्दोलन सानो भए तापनि आर्थिक क्षति भन्ने भने मलाई लाग्छ यति आर्थिक क्षति कहिले पनि भएको थिएन होला नेपालमा एकैपल्टमा। तर मार्केट त यहाँ पुगेको मार्केट त यहीँदेखि घट्यो। तपाईँ हामीलाई त मार्केट घट्छ भन्ने थाहा थिएन, अब बढ्छ होला यहाँसम्म आएर यो बढ्दा त ए अब बढ बढ यसलाई ब्रेकआउट गरेर यता माथि 3200 कट्ने भयो भनेर त यहाँ त धेरैजनाले भनियो। तर यो हुँदैछ भन्ने कुरा अथवा यो आन्दोलन हुँदैछ जेनजी आन्दोलन भन्ने कुरा त यतैदेखि मार्केटलाई थाहा थियो कि यहाँ अलिकति तानियो तर झरेको झरे आयो भने जस्तो त देखियो नि त। अब यही कुरालाई राख्ने हो भने अब चुनावपछि हाम्रो मार्केट घट्ने नै हो भने त यसले थाहा पाएर यो तल गएको के गर्नुपर्ने, झन् नजिक आएछ त माथि माथि बढ्दै जाँदैछ। अब यसरी हेर्दाखेरि पनि चुनावपछि घट्नुपर्ने कारण मैले चाहिँ अहिले देखेको छुइनँ। र चुनावको विषयको कुरा चाहिँ के हो भने मेन मेरो स्टडी अथवा मेरो विचार चाहिँ के हो भने सिङ्गल पार्टी गभर्मेन्ट भन्दा पनि हाम्रो प्रायोरिटी चाहिँ एउटा पर्मानेन्ट गभर्मेन्ट, स्थायी सरकार 5 वर्षको, त्यसलाई फोकस गर्यो भने चाहिँ पक्कै राम्रो हुन्छ। दोस्रो कुरा चाहिँ वार भनौँ न, मध्य पूर्व अशान्ति, त्यसले हामीलाई कति असर गर्छ। तपाईँले पहिले पहिलेका हेर्नुभयो, इभन रसिया युक्रेनको पनि वार यत्रो भइसक्यो चलेको, त्यसले हाम्रो शेयर बजारलाई खासै फरक पारेन, इन्टरनेसनल शेयर बजारलाई चाहिँ फरक पार्यो, तपाईँलाई त्यो थाहा होला। र हामीलाई पहिले कुरा गरौँ प्रत्यक्ष हाम्रो देशमा के प्रभाव पर्छ अथवा परिरहेछ भन्दा एउटा हाम्रो देश त रेमिटान्स नै हाम्रो ठुलो अर्थको मेरुदण्ड हो। अब रेमिटान्समा इम्प्याक्ट पर्ने डेफिनेटली हो। त्यसले गर्दाखेरि यो वारले चाहिँ धेरै इम्प्याक्ट नगर्ला तर पोजिटिभ इम्प्याक्ट चाहिँ गर्ने नै होइन भन्ने कुरा चाहिँ क्लियर हुनुहोस्। एउटा रेमिटान्समा इम्प्याक्ट पार्छ प्रत्यक्ष कुरा गरेको, अर्को प्रत्यक्ष रूपमा प्रभाव पार्ने भनेको हाम्रा जो वैदेशिक रोजगारीमा हुनुहुन्छ, स्किल अनस्किल्डदेखि एकदमै प्रोफेसनल लेभलमा एकदम हाई लेभलमा पनि हाम्रा नेपालीहरू चाहिँ वैदेशिक रोजगारीमा हुनुहुन्छ र उहाँहरूको शेयर बजारमा राम्रो पार्टिसिपेसन छ। त्यो कुरो मलाई पनि थाहा छ, किनभने व्यक्तिगत रूपमा पनि मसित धेरैजना जोडिनु भएको छ र कुरा लगभग डेली जस्तो कोही न कोहीसित कुरा हुन्छ। र त्यहाँको इन्कममा अप्ठ्यारो पर्ने अवस्था आउने बित्तिकै अथवा अन्य पनि सेक्युरिटीका अवस्था आउने बित्तिकै उहाँहरूको मार्केटमा पार्टिसिपेसन घट्न सक्छ, त्यसले एउटा इम्प्याक्ट पार्ने भयो। अर्को इम्प्याक्ट भनेको चाहिँ के भने क्रुड ओइल अथवा कच्चा तेललाई चाहिँ विश्वकै अर्थव्यवस्थाको एउटा मापन गर्ने धेरै मध्ये एउटा चाहिँ बुँदा अथवा एउटा आइटम मानिन्छ। र अहिले कच्चा तेलको मूल्य त बढिसक्यो। अब त्यो कच्चा तेलको मूल्य बढ्नु भनेको के भने हाम्रोमा आउने पेट्रोल डिजेलको मूल्य पनि बढ्छ। पेट्रोल डिजेलको मूल्य बढ्ने बित्तिकै हाम्रा कम्पनीहरूको उत्पादन खर्च बढ्छ। उत्पादन खर्च बढेपछि कि त उनीहरूको नाफा घट्छ, स्क्विज हुन्छ, जसले गर्दाखेरि चाहिँ हामीलाई डिभिडेन्ड दिन सक्दैनन्, हाम्रो सेयर प्राइस घटाउनु पर्ने हुन्छ अथवा अटोमेटिक घट्ने हुन्छ। अर्को चाहिँ के हुनसक्छ भने उनीहरूले त्यो जुन उनीहरूलाई कस्ट बेसी परेको कारणले गर्दाखेरि नाफा खुम्चिने अथवा घाटा लाग्ने हुन्छ, त्यो नाफा खुम्चिने अथवा घाटा लाग्ने जुन एरिया छ अथवा त्यो लस छ, त्यो चाहिँ फेरि उनीहरूले हामी जस्ता उपभोक्तालाई पासन गऱ्यो भने के हुन्छ त हाम्रो क्रय शक्ति घट्छ, हाम्रो पैसाले चाहिँ हामीलाई नियमित खाना लाउने नपुग्ने भएर हाम्रो चाहिँ इन्भेस्टमेन्टको क्यापासिटी घट्ने, शेयर बजारमा जाने पैसा घट्न सक्ने हुन्छ। यो कुरा चाहिँ एकदमै क्लियर हो। तर फेरि यति भन्दैमा तपाईँ डराइहाल्ने हो त भन्दाखेरि क्रुड ओइलको मूल्य योभन्दा पहिले 17% 18% बढेको रेकर्डहरू पनि छ यसरी अशान्ति हुँदाखेरि, र अहिले भर्खरकै कुरा गर्ने भने त्यही 7-8% मात्रै बढेको छ। र अर्को कुरा चाहिँ पहिले त्यसरी किन बढ्थ्यो भने यो ओपेक भन्ने जुन ओइल उत्पादन गर्ने देशहरूको समूह छ, उनीहरूले चाहिँ पहिले सप्लाई घटाउँथे र एकदमै धेरै प्राइस चाहिँ बढ्थ्यो भने अहिले उनीहरूले केही समय यता चाहिँ त्यसरी सप्लाई घटाएर चाहिँ विश्वमै एउटा चाहिँ इम्ब्यालेन्सको अवस्था क्रिएट गर्नु हुँदैन, त्यसले गर्दा हामी सप्लाई बढाउँछौँ, त्यसरी चाहिँ हामी भाउ बढ्न दिँदैनौँ भनेर एक खालको एग्रिमेन्टै गरिसकेको अवस्थामा धेरै ठुलो क्रुड ओइलको भाउ बढेर एकदमै धेरै पहिले हामीले तिरे जस्तो प्राइस चाहिँ तिर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन, किनभने त्यो मैले स्टडीहरूको आधारमा भनेको हो। त्यसो भए अब हामीले चुनावलाई पोजिटिभ भन्यौँ, वारलाई नेगेटिभ भन्यौँ। अब यो दुईटा अवस्थामा हाम्रो बजार अब यो 5 दिनको बन्द, मार्केट बन्दपछि खुल्दाखेरिको बजारलाई के कस्तो इम्प्याक्ट पर्ला त नेटमा भन्दा चाहिँ मैले चाहिँ के भन्छु भने यो जुन मध्यपूर्व अशान्ति अथवा के थाहा विश्वयुद्ध नै अब एकदमै विश्वयुद्धकै रूप लियो, बवालै भयो भने त हाम्रो मात्रै शेयर बजारले धान्ने कुरा होइन। र तपाईँले हिजोका शेयर बजारका, अन्तर्राष्ट्रिय शेयर बजारका कुराहरू हेर्नु हो भने सबै इन्डिया, जापान अथवा युएस, इभन युरोपका केही मार्केटहरू घटे, निकै एकदम मजाले नै घटे बजार, तर हाम्रो बजार त घटेन, नेपालको बजार त 2 दिनदेखि बढी नै रहेछ बरु। त्यो अवस्था हेर्दाखेरि चाहिँ के देखिन्छ त भन्दाखेरि इन्टरनेसनल मार्केटमा भन्दा त्यस्ता इन्टरनेसनल कुराले हाम्रो लोकल मार्केटमा कम प्रभाव पार्छ। र त्यसको मुख्य कारण चाहिँ के हो भने हाम्रो बजारमा त इन्टरनेसनल इन्भेस्टरहरू त आउन पाउँदैनन्, इभन एनआरएनले त इन्भेस्ट गर्न पाउँदैनन् भनिसकेपछि त्यसको डाइरेक्ट इम्प्याक्ट चाहिँ यहाँ आउँदैन। र अर्को कुरा चाहिँ यस्तो बेलामा चाहिँ इक्विटी सेयरको पैसा झिकेर अथवा बेचेर अलिक फिक्स टाइपको एसेट यो पनि हुनसक्छ, जस्तो फिक्स इन्ट्रेस्ट दिने बोन्डहरू अथवा मेबी फिक्स डिपोजिट पनि अथवा चाहिँ बाहिरतिर गोल्डहरू, यस्तोमा लगानी गर्ने पनि चलन छ, गर्छन्। त्यसले गर्दा पनि त्यसरी मार्केटमा इम्प्याक्ट पर्छ। र अब अहिलेको यो वारले बढाउन सक्ने अथवा नाफा दिन सक्ने कम्पनी कुन कुन हुन् भन्ने कुरा पनि यहाँ विचार गर्नुपर्छ। एउटा त ओइल कम्पनीहरू, क्रुड ओइल बनाउने कम्पनीहरू, इनर्जी सेक्टर एकदमै बुम बुम हुन्छन् र तिनीहरूको सेयर त घट्ने होइन, बढ्ने नै हो। र अर्को चाहिँ अब युद्ध सम्बन्धी अथवा सुरक्षा सम्बन्धी उपकरणहरू बनाउने कम्पनीहरू छन् यदि भने तिनीहरूको पनि भाउ घट्ने कुरो आएन, झन् बढ्ने कुरा आयो। सो त्यस्तो कुरा हेरेर पनि मान्छेले स्विच गर्ने, लगानी स्विच गर्ने सम्भावना बाहिरतिर चाहिँ रहन्छ, हाम्रो नेपालमा त अब त्यस्तो छैन। अब सुनकै मूल्यको कुरा गर्नुहुन्छ भने चाहिँ यस्तो वार भएपछि सुनको मूल्य बढ्नुपर्नेमा यो पल्ट चाहिँ वारपछि घटेको छ। हिजो अलिकति रिकभरी हुनु जस्तो खोजेको थियो, आज पनि थोरै रिकभरीको प्रयास चाहिँ गर्दैछ। इन्टरनेसनल मार्केटको कुरा गर्दैछु है म। तर अब यसो हेर्दाखेरि अस्तिको दिन एकदम युद्धपछि झन् घट्नुको अर्थ चाहिँ कुनै देशले ठुलो मात्रामा सुन बेचे कि क्या हो लडाइँको लागि हतियारको तयारी गरेर अथवा खाना व्यवस्था, सुरक्षा, स्वास्थ्य, औषधि उपचारको लागि पैसा चाहिएर भने जस्तो देखिन्छ, तर त्यो लेभल चाहिँ हामीलाई थाहा छैन। तर अब यी सबै कुरा गर्दाखेरि नेटमा चाहिँ हाम्रो चुनावबाट आउने सरकार र चुनावले जुन पोजिटिभिटी अहिले मार्केटमा देखाइराखेको छ त्यो पोजिटिभिटीलाई चाहिँ इन्टरनेसनल मार्केटको अथवा यो वारको नेगेटिभिटीले जित्न सक्दैन, अथवा त्यो नेगेटिभिटीलाई चाहिँ हाम्रो चुनावपछि बन्ने सरकार र देश विकासमा हामी सबैजना लाग्ने जुन हाम्रो एउटा विश्वास छ त्यो विश्वासले नै जित्ने जस्तो मैले चाहिँ देखेको छु। र त्यसरी कम्पेयर गर्दाखेरि चाहिँ शेयर बजार पक्कै राम्रो भएर जान्छ। र फेरि तपाईँ कति अङ्क बढ्छ भनेर सोध्नुहुन्छ, त्यो चाहिँ नसोध्नु होला, किन भन्दाखेरि कसरी सिचुएसन डेभलप हुँदै जान्छ त्यही अनुसार मार्केट बढ्ने हो। त्यो कुरा चाहिँ हामीले विचार गर्नुपर्छ र आशावादी बनौँ। हाम्रो अर्थव्यवस्था सुध्रेपछि ढिलो छिटो शेयर बजार एकदम मजाले बढेर जान्छ। एउटा कुनै ट्रिगर भन्दा पनि एउटा लङ रनको भिजन र 1-2 महिनाको त्यस्तो केही सुधारका कुराहरू हामीले देख्न पायौँ भने चाहिँ हामीले नबढोस् भन्यो बजार भन्यो भने बढ्छ। ल, धेरै धेरै धन्यवाद। र तपाईँले आफ्नो मत अधिकारसँगै कर्तव्य पनि निभाउनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद तथा बधाई। अब केही दिनमै नयाँ सरकार बन्ने लयमा देश जानेछ र हामी सबैले जस्तो मत हामीले प्रकट गरेका छौँ बाक्साभित्र छ र त्यसलाई हामीले एक्सेप्ट गरेर सबै मिलेर फेरि अगाडि बढ्नु चाहिँ सबभन्दा राम्रो कुरो हुन सक्छ र आउने दिन हाम्रा आर्थिक रूपमा अति नै राम्रा हुनेछन् भन्ने मलाई लाग्छ। आजलाई बिदा माग्छु। Bye bye.